आज म तिमीहरूलाई क्लास 10 को जेनरल म्याथ्सको एक्सर्साइज 1.1 को क्वेसन नम्बर 1 को 8 नम्बर गर्न जाँदैछु। यहाँ क्वेसन छ, युक्लिडर कलन विधि व्यवहार गरी ग खाउ उलिवा 1848 आरु 4058। यसमा हामी सोलुसन गर्दा के गर्छौँ भने यो दुईटामा कुन ठुलो हो? 4058, 4058 is greater than 1848 हो। र यी दुईटा सङ्ख्यामाथि 4058 र 1848 सङ्ख्या दुईटा परत युक्लिडर कलन विधि प्रयोग गरी पाउँछौँ हामी। यहाँ मैले अलरेडी हरण गरेर देखाइरहेको छु। मैले कसलाई हरण गर्ने भन्दा 4058 लाई कसले? 1848 ले, किनभने 4058 ठुलो हो 1848 भन्दा। र हामीले लेख्यौँ 4058 इक्वल टु 1848 ले कति बार जान्छ त भन्दाखेरि यहाँ मैले गरिदिरहेछु अलरेडी। 1848 ले दुई बार जान्छ, दुई बार जाँदा 3696 हुन्छ र यो सबट्र्याक्ट वियोग गर्दा 362 हुन्छ। र कति बार गयो? दुई बार गयो। र कति रह्यो? 362 हो। अब नेक्स्ट हामी के गर्ने भन्दाखेरि यो 362 ले 1848 लाई गर्ने, 1848 लाई कसले गर्ने? 362 ले इन्टु 362 ले कसलाई गर्ने? 1848 लाई हो। यहाँ मैले अलरेडी गरिरहेको छु। 362 ले 184 लाई 5 टाइम्स 5 बार जान्छ, 5 बार जाँदाखेरि कति रहन्छ? 38 रहन्छ। 5 बार गयो र कति रह्यो? 38 रह्यो, रिमाइन्डर 38 रह्यो हो। अब नेक्स्ट हामी के गर्ने भन्दाखेरि यो 362 लाई कसले गर्ने भन्दा यो 38 ले गर्ने। 38 ले कति टाइम्स गयो, कति बार गयो भन्दाखेरि 9 बार गयो, 9 बार गएर 20 रह्यो बाँकी, इन्टु 9 प्लस 20 रिमाइन्डर बाँकी। अब फेरि के गर्ने भन्दाखेरि यो 38 लाई यो 20 ले डिभाइड गर्ने, 20 ले हरण गर्ने। कति बार जान्छ? यहाँ गरेँ मैले, यहाँ ठाउँ नभएर 20 ले 38 लाई 38 लाई एक बार जान्छ, 1 टाइम्स रिमाइन्डर 18, 18 रह्यो। अब फेरि के गर्ने भन्दाखेरि यो 20 लाई फेरि 18 ले गर्ने, कति बार जान्छ? एक बार जान्छ। 18 ले 20 लाई एक बार जान्छ र 2 बाँकी रहन्छ, 2 रहन्छ। अब नेक्स्ट के गर्ने भन्दाखेरि फेरि यो 18 लाई फेरि यो 2 ले कति बार जान्छ? 2 ले 18 लाई भन्दा हामी जान्दछौँ 2 ले 18 लाई 9 बार जान्छ, 9 बार जान्छ र कति रहन्छ? भाग 1 0, रिमाइन्डर 0। 0 रहने बित्तिकै हामीहरूको यो विधि बन्द हुन्छ। बन्द गरेर अब के हुन्छ त भन्दाखेरि गखाउ चाहिँ के हो त? गखाउ भनेको एचसीएफ चाहिँ के हुन्छ भन्दाखेरि अन्तिम अशून्य भागेक, लास्ट नन जिरो रिमाइन्डर कुन हो भन्दाखेरि यो 2 हो। यसरी पनि भन्न सक्छौ कि त कसले हरण गर्दाखेरि, कुन सङ्ख्याले हरण गर्दाखेरि रिमाइन्डर 0 रह्यो त? यही 2 ले, किनभने यही त यहाँ आउँछ है। त्यसै कारणले के हुन्छ त भन्दाखेरि गखाउ के हो त? गखाउ भन्दाखेरि कस कसको गखाउ? 4058 बा 1848 र 4058 को गखाउ कति हो भन्दाखेरि 2 हो। यही हो यसको एन्सर। बुझ्यौ है?